हेलो, गुड मर्निङ सेवा सबैलाई। अहिले चाहिँ हामी सोलुमा छौँ। अहिले सोलुको पताले भन्ने ठाउँ छ। हामी अहिले पृथ्वी सतहभन्दा 2800 मिटर हाइटमा छौँ र पारी चाहिँ यस्तो दामी हिमाल देखिएको छ। आम्मामा, यस्तो राम्रो छ। र बिहानै चाहिँ सिन यस्तो छ, चिसो पनि अब्बर चिसो छ। हेर्न सक्नुहुन्छ यस्तरी शीतले पुरै कक्र्याक्क भएको छ ज्वरोहरू, यस्तो चिसो छ। कति चिसो भने कुरा नगरौँ होइन। राति हिजो कति करिब 8 बजीतिर आइपुग्यो काठमाडौँबाट, ढिलो ढिलो यहीँबाट ढिलो ढिलो आइपुग्यो। तर पनि यात्रा रमाइलो भयो, किनकि हिजो सबै सँगै आयो नि त, कोहीले कसैलाई छोड्ने कोहीले कसैलाई ओभरटेक गर्ने भएन। एकदम अनुशासनका साथ आइयो, रमाइलो भयो। अनि सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु केएललाई। केएलले गर्दाखेरि आज हामी यो ठाउँ आइपुग्यौँ। तिनचोटि क्यान्सल हुँदा पनि फेरि सक्सेस गरेछन् उहाँले आफ्नो प्रोग्रामलाई। धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ काठमाडौँ लिजनलाई। र आजको हाम्रो यात्रा रहनेछ पतालेबाट फाप्लुसम्म। र अहिले चाहिँ हामी पताले गाउँ ठाउँमा छौँ। यस्तो दामी छ, चिसो पनि यस्तो धेरै छ, हिमाल त यस्तो खतरा देखाएको छ, तर कुन कुन हिमाल थाहा भएन। अब सायद एभरेस्ट चाहिँ यतापट्टि होला भन्ने अनुमान गरेको छौँ, थाहा भएन कुन कुन हिमाल सट्ट देखेको छ होला। एक सर्ट हेरिदिउँ नि त ल। ल अहिले चाहिँ हामी माथिबाट डाँडाबाट यो सट्टै हिमालहरूको अवलोकन गरेर आइयो। यस्तो दामी छ है। पासाभित्रै छ कोठामा होला नि हो। ल यस्तो दामी भ्यू छ। हामी बसेको हिमाली होमस्टेमा र बाइक हेर्न सक्नुहुन्छ होइन। अब यी यस्तो हेर्नु त, यहाँ यी यस्तो छ चिसो, यी के हो यो आम्मामामा। अनि यहाँ बस्यो भने त त्यसको अझ ठहरै भइन्छ अरे। यस्तो दामी छ है ठाउँ चाहिँ। आम्मा, हिमाली भेगको चिसोमा नाक चुहिँदैछ, के गर्नु, गाह्रो छ गाह्रो, चिसो यस्तो डेन्जर छ, मजा पनि छ नि त। ल यस्तो दामी फुल छ हेर्नु नै, प्रिय फुल भनेको यही होला। चट्ट अब हामी एकछिनमा यहाँ अब सबैजना भेला भएर चिया नास्ता गरेर हामी फाप्लुतर्फ लाग्छौँ। अब हेरौँ के के गरिन्छ। यहाँ रहेछ चराको गुड है त। ल ल च्याप्पै चाहिँ घाम लाग्यो, यस्तो दामी सिन देखिरहेछ। र यहाँ चाहिँ सबैजना आइसक्नुभयो। ट्याक्क लगाएर यहाँनिर फोटोसुट हुँदैछ हिमाल प्याट्ट पारिपट्टि। यहाँनिर हाम्रो दाइहरू फेरि छुट्टै छ नि, फेरि यहाँ हाम्रो दाइको फेरि एङ्गल एङ्गल मिलाई मिलाई फोटो चलिरहेछ।
दाइको भ्लगको नाम के छ?
मेरो एसजे किराँती।
एसजे किराँती।
हजुर, ट्याक्क यहाँबाट चट्ट। ल अब हाम्रो ब्रेकफास्टको टाइम भयो। हाम्रो ब्रेकफास्ट। ल यहाँ हाम्रो दाइहरू भक्का भक धनाधन दिएको दिएछ। यहाँ लुक्नु पाइँदैन है, बेहुला हो नि, हाम्रो आएको जन्ती आएको हो नि। ओखलुबाट बेहुला बनाएर ल्याएको हामीले।
मेरो बुढीले मार्ला नि।
बेहुला हो नि बेहुला, हामी जन्ती आएको हो नि त। ल अब हाम्रो ब्रेकफास्टको टाइम। तपाईँ चाहिँ हिँड्नु मान्नु भने कम्प्लेन आइसक्यो है अघि नै।
मस्त हिँडेको हो त।
तपाईँलाई माथि टावर लाने विचार थियो, तर दाइ भनेर मैले माफ गरिदिएको।
ओके, होइन होइन, हिँड्ने।
ल यहाँ अब हाम्रो खाजा, ल खाजा हालिदिनुहोस् न मलाई एउटा है। ल अब हामी ब्रेकफास्टको टाइम है त हाम्रो। ल यहाँनिर अब के के बाहिर आउँछु म, हुन्छ म आउँछु। आलुदम, आलुदम हाल्नुहोस्। यो चाहिँ बोरी हो कि के हो?
यो लोकल गेडागुडी, यो सेतो सिमी।
ल सेतो सिमी। ल अब हाम्रो खाजा टाइम। ल अब खाजा खाइदिउँ। सबैजना ब्रेकफास्टमा रेडी। ल खाउँ खाउँ खाउँ, ज्यान बनाउँ ज्यान बनाउँ, खाएर ज्यान बनाउनु पर्छ है, ज्यान बनाउनु पर्छ। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ र यस्तो दामी हिमाल खुलेसँगै। यो चाहिँ हाम्रो एभरेस्ट रन 2 एल हाम्रो ब्यानरै हो। हामी यसकै इभेन्टमा हाम्रो दाइहरूकोमा आएको। ल ल अल सेट भइसक्यो। अब हामी चाहिँ यहाँ पतालेबाट फाप्लुसम्मको यात्रा गरेर फेरि बेलुका यहाँ आउनेछौँ। अब हामी निस्किनु लाग्यौँ। सब रेडी? हाम्रो भाइ रेडी होइन? ल ओके, ल let's ride. ल सबजना रेडी छौँ। अब चाहिँ हामी यहाँ बेलुका फेरि हामी यहाँ आएर बस्छौँ। सब रेडी भइसक्यो, अब हामी पनि यहाँ निस्किने। ल यो चाहिँ हाम्रो एभरेस्ट रन 2 इभेन्ट हो। यहाँ छ ठ्याक्क ब्यानर हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो ब्यानर हो।
हाम्रो हिमालयन हिमाली रिसोर्ट भयो होइन। अब यहाँबाट हामी निस्किँदैछौँ। यस्तो दामी सिन छ। यहाँ छ मेरो घोडा, अब निस्किनु त पऱ्यो। ठ्याक्क लाएर अब हामी यहाँबाट मुभ भयो नि त मासतिर। ल ल अब यहाँबाट हामी निस्किने तयारीमा छौँ। ल है त, जय विश्वकर्मा रक्षा गर। अब हामी तल पार्किङमा झर्छौँ। सबैजना पार्किङमा रेडी अवस्थामा छ। हिजो मैले बाइकमाथि हालेको थिएँ नि त, तर अब झार्नुपर्ने हुन्छ। बाटो यहाँ चाहिँ अलिकति सोलिङ सोलिङको बाटो छ। ब्रेक फेरि कस्तै भइरहेछ मेरो, कुवा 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 गरिरहेछ। आनन्दले झर्ने हो। ल सबजना अब सेट रेडी भएर बस्नु भएको छ। अब हामी निस्किन्छौँ यहाँबाट। त ल बाटोतिर अलिकति हाम्रो हिमालयको चाहिँ खुट्टा हल्लिएर यसको मर्मत हुँदैछ। यहाँ हुनुहुन्छ मालिक। के छ मालिक? ल यतिको त हुनैपर्छ नि, राइडमा अलिअलि लडिएन, अलिअलि बाइक बिग्रेन हिँडेको के मजा भयो त। अनि ल सबैजना अब सेट भइसक्यो, अब निस्किन्छौँ यहाँबाट हामी। हिजो हामी यताबाट आएको थियौँ, अब हामी यसरी भएर यो बाटो भएर हामी फाप्लु जान्छौँ। पहाडी हिमाल त यस्तो दामी देखिरहेको छ कि कुरै नगर्नु कस्तो देखिरहेछ भनेर। अब हामी चाहिँ पतालेबाट फाप्लुसम्मको यात्रामा निस्किन लाग्यौँ। सबैजना रेडी हुँदै हुनुहुन्छ, हाम्रो राइडरहरू सबैजना आफ्नो बाइकहरू चेक जाँच गर्दै हुनुहुन्छ। अब सल्लेरीमा गएर पेट्रोल टपअप गर्नुपर्छ, किनकि हिजो हामीले काठमाडौँमा टपअप गरेको थिएँ, गरेको छैन। हिजो कुदियो नि त, धेरै नै आइयो, जस चिसो पनि छ। अब हिजो राति आयो भने आज भ्यू हेर्दै हेर्दै हिँड्न पाइन्छ, यस्तो दामी देखिरहेछ। यता कान्जिरो बारे थाहा भएन, यो यता चाहिँ एभरेस्ट, यता पर एभरेस्ट पर्छ। अब सबै त अस्ति हिमालय हिमाल देखिन्छ। यस्तो दामी सिनहरू छ कि आम्मामा, मनै आनन्द आउने क्या हेर्दा पनि। हिमाली जिल्लाहरूमा जस मजा चाहिँ मजा आउँछ कि, यस्तो दामी हुन्छ सिनहरू होइन। तर अब हामी चाहिँ बस्न सकिँदैन, केही समयलाई मात्रै हो यहाँनिर। अब लङ टर्म सकिँदैन, किनकि अब यहीँको बासिन्दाहरूलाई मात्रै सक्छ क्या बस्न। यहाँ हामीलाई 2-3 दिन आएर रमाइलो गरे जस्तो हुन्न नि यहाँ बस्नलाई। अब यो भनेको 2-3 दिन सट्ट घुम्न आउने जाने हामीलाई वाउ लाग्छ नि त। अब यहीँ बसिराख्ने मान्छेलाई थाहा हुन्छ क्या, हामीलाई 2-3 दिन बस्दा त यति गाह्रो हुन्छ, यहाँको पानीहरू है यति चिसो हुन्छ। तर हामी यहीँ बस्ने मान्छेहरूले मात्रै पचाउन सक्छ नि त। ल यस्तो दामी छ सिन। हामी चाहिँ हिजो राति आइपुग्यो नि त, त्यो भएर राम्रोसँग केही घुम्न पाएको छैन। अब आज चाहिँ मजाले हामी भ्रमण गर्छौँ सोलुखुम्बुको। अब सोलुखुम्बुको अब भनौँ न मेन पोइन्टहरू अब कुन कुन हुन्छ हेरौँ, आज गइन्छ कता कता गइन्छ। र कतिपय त यता नि हुनुहुन्छ माथि नअटेर, राइडरहरू यता नि हुनुहुँदो रहेछ। ल अब यहाँनिर अब फेरि अरूलाई हामी वेट गर्छौँ, पर्खिन्छौँ। ल पताली भिलेजहरू यहाँ दामी रहेछ है त। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट, सबैजना राइडर रेडी, राइडरहरू सबलाई रेडी रेडी, निस्क्यो निस्क्यो, हिँड हिँड म लास्टमा आउँछु। ल सबजना रेडी अवस्थामा। ल म पनि अब यहाँबाट निस्केँ। ल सबै टोलीहरू जाउँ है मालिक। ल अब हामी लाग्यौँ यात्रामा, रमाइलो गर्दै हिँड्नेछौँ होइन। अब रमाइलो गर्न आएको हो नि त। र अब बाटो पनि मजाको रहेछ क्या, कस्तो राम्रो बाटो क्या, आनन्दको बाटो, त्यस्तो नराम्रो पनि छैन होइन। बाटो वाउ छ यतिको, यतिको बाटो धेरै राम्रो हो नि, हिँड्न नि मजा आउने क्या। त्यस्तै सिनहरूसँग यस्तो खेल्दै खेल्दै झन् यस्तै आनन्द आउने। नेपाल धेरै राम्रो छ नि, नेपाल यति राम्रो छ, तर के गर्नु, नेपाल बनाउने मान्छे गतिलो भएन क्या, त्यही भएर हामीले दुःख पाएको। नत्र हाम्रो जस्तो हावापानी, हाम्रो जस्तो यस्तो वातावरण कहाँ छ हौ। यति फ्यान्टास्टिक छ नेपाल, के भन्नु र, कुरै नगरौँ न, कति रमाइलो कति फ्यान्टास्टिक छ भनेर। ल ल यस्तो दामी छ सिन है। म त लास्टमा हिँडिरहेको छु आज। बाटोमा चाहिँ पनि त्यो ब्ल्याक आइसहरू भएको छैन क्या, सुकेको छ नि, अरू बिस्तारो सायद सल्लेरी ऊ त्यो पर सल्लेरी जस्तो लाग्यो मलाई, त्यो सल्लेरी होला सायद। फाप्लु योदेखि पारिपट्टि यो डाँडा ठ्याक्कै उता यो उतापट्टि जस्तो लाग्यो फाप्लु चाहिँ। अब पहिलोचोटि हो, पहिलो अनुभव होइन कस्तो हुन्छ, तर मजा भइरहेछ जे होस् आनन्दले बिस्तारो। म त कति 40को स्पिडभन्दा माथि हिँडेकै छैन नि, अरू टोलीहरू त उडा उडाएछ, म बिस्तारै हिँडिरहेको छु, मलाई हतार छैन। यस्तो बाटो छ क्या, हिजो बेलुका आउँदा त स्पिडै आइयो, तर मलाई यस्तोमा हतार छैन, किनकि कति ठाउँ ब्ल्याक आइसी त्यो पक्लेकै छैन भनेर गङ्ग्ल्याङ्ग लड्यो भने त त्यसको बाद चाहिँ 12 बजी जान्छ नि। बाटो सानो भए पनि मजा चाहिँ मजा आउने क्या कुदाउने। पहाडतिरको भाइब चाहिँ छुट्टै हुन्छ, आनन्द हरियाली सिन चिसो। ओ टोलीहरू पारी कुद्दैछ। हो खोला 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 चिसो पानी पाउँछ रमाइलो यहाँनिर। च्याप्प छिराइदिउँ भाइलाई चिसो पानीमा। यस्तो यस्तो रोड छ क्या, डर लाग्छ मलाई यस्तो कुदाउनु चाहिँ। रातको चिप्ले भन्दा ब्ल्याङ्कै गयो गयो सकिनँ नि चिप्ले भन्दा नि। ल अझ दामी चौरी रहेछ माथि चाहिँ। चिसोले गर्दा होला बाइक पनि घरिघरि भन्ने जस्तो कुद्दैन, ए ए ए हुँदा कुद्छ, तर केही छैन। यस्तो दामी दामी सिनहरू छ नि, मजा छ क्या कुदाउनु चाहिँ। काहीँ काहीँ चाहिँ यस्तो शीतल परेको ठाउँमा चाहिँ उ छ क्या, यो चाहिँ सायद विद्युत प्राधिकरण होला। यहाँ चाहिँ कस्तो राम्रो सिन रहेछ क्या। अब कता पुग्यो पुग्यो भने थाहा छैन, टोलीहरूलाई पछ्याएको पछ्याइ हिँडेको हिँडै। यस्तो दामी विद्युत प्राधिकरण रहेछ माथि चाहिँ। यस्तो बवाल छ ठाउँ पनि, मजा आउने क्या सबै साथीसँगै हिँड्दा त ठिक्क। अब अहिले धेरै चिसो पनि भएको छैन नि त, भर्खर भर्खर चिसो सुरु हुँदैछ, तर अलि ठिकै छ। तर पछि पछि चाहिँ यहाँनिर सकिँदैन चिसोमा चाहिँ। अहिले नै त यस्तो चिसो छ, झन् पछि यहाँ त पुस माघतिर त साला मान्छे त मूर्ति जस्तो भन्छ होला चिसोले टक्रक्क भन्छ। सल्लेरी अब 16 किलोमिटर छ हामी सल्लेरी पुग्नलाई। अब हामी सल्लेरी जान्छौँ। ल अहिले चाहिँ हामी सालमे भन्ने ठाउँ आइपुग्यौँ। तल चाहिँ हाइड्रो पावर रहेछ, तर हाइड्रो पावरभित्र पनि उ छ यार, हेलिप्याड बनाएको छ यार यस्तो खोजमा नि। जस राम्रो चाहिँ राम्रो गरेको छ सोलुतिर यार। यो कुन खोला हो थाहा छैन, तर हाइड्रो पावर छ मुनि। बाटो त्यतै हो कि कता हो थाहा भएन। सालमे भन्ने ठाउँ चाहिँ आइपुग्यो। अब कता हो कता नि, अब अगाडिको मान्छेलाई पछ्याउने हो। अलिकति यहाँ अफरोड रहेछ। अब यहाँबाट बाटो यही मासतिर रहेछ, माथिबाट देखेकै रहेछ सल्लेरी, किनकि माथिबाट ठ्याक्क पारिपट्टि देखिरहेको थियो। अनि फेरि बाटो यता घुमेको छ, अनि शङ्का चाहिँ लागेको थियो त्यता हो कि होइन भनेर, लास्टमा हो रहेछ। यो कुन खोला हो थाहा छैन, ऊ त्यहाँ गएर थाहा हुन्छ। सोलु खोला पुल अरे, सोलु खोला पुल। ल अब हामी क्रस गऱ्यौँ, यहाँबाट क्रस गरेर अब हामी बायाँतर्फ लाग्यौँ। तलतिर चाहिँ हाइड्रो पावर रहेछ, यो भित्र चाहिँ हाइड्रो पावर एरिया। अब यहाँबाट चाहिँ हामी बायाँतर्फ बढ्यौँ। अब हामी सल्लेरीको यात्रामा फेरि लाग्यौँ यहाँबाट। जस आनन्दको यात्रा छ, यस्तो कोही पनि रफ कुदाइएको छैन, रफले कोही पनि हिँडिएको छैन, सबैजना आफ्नो आफ्नो लाइनमा अनुशासित भएर हिँडिरहेछौँ। किनकि अब सबैजना पुरानो पुरानो दाइहरू हुन्छ नि त, अब उहाँहरूको अगाडि त हामी त नयाँ हो, अब उहाँहरूलाई हामीले उछिनेर जाने कुरा पनि त भएन नि त। त्यही भएर उहाँहरू सँगसँगै हामी गइरहेछौँ। मेरो पछाडि पछाडि आउँदै हुनुहुन्छ गन्जु बाबा। र बाटो चाहिँ अब उकालो लाग्यो, अहिलेसम्म ओह्रालो हिँड्यो, अब उकालोतर्फ लाग्यो। चन्द्र कमला सेती मन्दिरलाई रक्षा गर्नु हजुर भन्दै लाग्यो। अब अहिले गाउँमा त्यस्तै लखरी, जहाँ पनि लखरी काट्ने उ छ, चलन छ। अब अहिले पहिला पहिला अब ठुल्ठुलो रुखहरू पनि दाउरा चिरिन्थ्यो भने अहिले चाहिँ सबै लखरी बेचिन्छ। तर हुन त राम्रो त होइन, तैपनि अब आम्दानीको स्रोत हो नि त एउटा, त्यही भएर ल अब हामी उकालो लाग्यौँ सल्लेरीतर्फ। ल अब हामी उकालो लाग्दैछौँ। यहाँको स्थानीय दाइहरू दुईजना आइपुग्नु भयो। ल हाम्रो ग्याङहरू अगाडि अगाडि, हामी म पछि पछि आउँदै भिडियो गर्नलाई म पछाडि छिरेँ। अब भिडियो गर्नुपर्छ ग्याङहरूको एक लट। यहाँबाट यस्तो दामी छ बाटो चाहिँ, दामी बनाएको रहेछ यार, सानो भए पनि राम्रो क्या। यस्तो भन्दा कोही एक्सिडेन्ट हुँदैन नि त, अफरोडमा हो नि त मान्छे लड्ने, हुने के हुने हुन्छ। र अब हामी सायद सल्लेरी आइपुग्नु लाग्यो होला जस्तो लाग्यो, किनकि पहाडीबाट देखेको गाउँ त आइपुग्नु लाग्यो, सायद त्यो सल्लेरी नै होला। अब त्यहाँ हाम्रो पेम्बा भाइलाई भेट्नुपर्नेछ, हाम्रो सोलुको हाम्रो हिरो भाइलाई गरिसक्यो, अगाडि पठाउनु पऱ्यो। सबैजना अब सायद आयो होला, अब चाहिँ आयो जस्तो लाग्यो। ल 101, ल पछाडिको दाइहरू सबै आइसक्नुभयो। ल हाम्रो सुजल भाइ नि 101 आयो, सबैजना ग्याङहरू। ल गयो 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 गयो। ल पछाडि हाम्रो क्रु मेम्बर पनि आइपुग्नुभयो। अब म अगाडि लागेँ। ल अब चाहिँ सबैजना हामी भेला भइसक्यौँ। अझै ल 101 आयो है त। अब सबै हिमालयनमा छ। अब हामी क्लासिकमा खिरिरिरी गर्दै पछाडि लाग्नु पऱ्यो नि। आमामा ल टोलीहरू हिँड्यो। अब चाहिँ राम्रो देखियो क्या, सँगसँगै भयो नि त। अझै अगाडिको टोलीहरू सँगसँगै हुनु पऱ्यो, अलिकति अगाडि गयो क्या, अलिकति छुट्टिएछ बिचमा, तर केही छैन। यस मौसमले पनि धेरै राम्रो साथ दिएको छ यार यसचोटि त। नत्र हुस्से लाग्छ भन्थ्यो, हुस्से सुस्से केही लागेको छैन है, कुहिरो केही लागेको छैन, उज्यालो आनन्द छ है त। ल अब हामी चाहिँ यहाँ फ्युल टपअप गर्नुपर्ने भयो, पम्पमा आइपुग्यो। सायद सबैजना फ्युल टपअप गर्ने होला अब, होइन त? फ्युल टपअप गर्ने होइन? ल सबैजना आइसक्नुभयो। अब यहाँ फ्युल टपअप गरेर हामी सल्लेरीतर्फ लाग्छौँ। अब यहाँ सबजना रेडी हजुर। ल सबैजना फ्युल टपअपको लागि रेडी, सबले टपअप गर्नु रेडी छौँ अब, किनकि हिजो काठमाडौँ हालेको कसैले नि हालेको छैन नि त। सबजना रेडी अवस्थामा। ल अब यहाँदेखि हामी फ्युल टपअप गरेपछि हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। ल सबैजना तयारी अवस्थामा। ल फ्युल टपअप गरियो, मेरोले 1200को खायो, यता गन्जुकोले पनि 1200को खायो, आशाकोले 1380को खायो। र अब हामी चाहिँ हाम्रो यात्रा सुरु गऱ्यौँ। अब हामी हाम्रो अगाडि क्रु मेम्बरहरू हुनुहुन्छ, हामी पछि पछि छौँ, उहाँहरूको इन्स्ट्रक्सन फलो गर्ने हामी। यस्तो दामी सयपत्री देख्दा है। यहाँ डोजर दाजु कता हिँड्नुभयो हजुर? बाटो छोड्नुहोस् है, हामी लाग्यौँ। ल अब हामी त्यो फ्युल टपअप गरेर लागिसक्यौँ उकालोतर्फ। अब आनन्द देखिरहेको छ यार सिन त, यस्तो वाउ देखिरहेछ नि कुराहरूको। आमामामा के हो यो त, बा बवाल देखिरहेछ त। यहाँ चाहिँ उ बनाएको रहेछ यो यस तामाङ जाति शेर्पा, तामाङ शेर्पा समुदायमा हुन्छ। यस्तो दामी छ बाटो, जति माथि आयो भ्यू त जति नजिक नजिक आउँदै जान्छ क्या, हिमाल त आँखै अगाडि पुग्ला जस्तो देखिरहेछ। यस्तो दामी छ त। ल ल अहिले चाहिँ ठ्याक्क हामी सल्लेरी बजार आइपुग्यौँ। सल्लेरी बजार रहेछ। ल सोलुको सल्लेरी बजार पनि आइयो। यस दामी छ है। यो हिमाली भेगको जिल्ला हो त, जे भए पनि दामी त भइहाल्छ नि, यस्तो खतरा छ। कस्तो राम्रो बनाएको रहेछ बरु सोलुतिर बाटोहरू, कस्तो क्लिन क्या, एकदम सफा सिटी होइन, दामी चिसो हावा आनन्दले कति मजाले कति राम्रो गरी काट राखेको यार, क्रस गरेर क्या ट्याक्क गरेर। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु अरे चाहिँ यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु रहेछ। र हामी चाहिँ यहाँबाट लाग्यौँ उकालो। अब यहाँनिर दुधको यहाँ पनि थिएछ उनी तल लान झ्याप्पै हाल्यो हाल्यो। ल यो चाहिँ सल्लेरी बजार देखिएको चाहिँ। ल अब हामी यहाँबाट फाप्लुतर्फ फेरि लाग्यौँ। हाम्रो क्रु मेम्बरहरू अगाडि हुनुहुन्छ, हामीलाई थाहा छैन नि त कहाँ गएर बस्ने हो, त्यो के थाहा छैन, हामी त पछ्याउने गट्टङ पछाडिबाट। ल अब हामी सल्लेरी बजार क्रस गरेर फाप्लुतर्फ लाग्यौँ। बाटो चाहिँ त्यस एकदम रमाइलो छ, रमणीय दृश्यसँगै हामी हाम्रो यात्रालाई अगाडि बढेका छौँ। बिस्तारो आनन्दले हिँड्ने हो, हतारिएर काम छैन। ओहो बाटो सानो हो भने राम्रो बाटो छ। यहाँ सबैजनाले होल्ड गरेर रहेछ माथि, सायद यहाँनिर एकछिन रेस्ट गर्ने जस्तो छ, फोटोसोटो खिच्ने किन सबैजना होल्ड गरेर बसेको छ यहाँ। ल सल्लेरी बजार तलको, हामी चाहिँ माथि आयो अहिले। ल ट्याक्क लाएर यहाँनिर अब लाइन लागेर एकछिन बस्ने त। ल ल सबैजना आइपुगिसक्नुभयो। ल सायद अब माथि ए झन्डै हो, झ्याम्मै ब्रेक हान्नुभयो दाइले, झन्डै झन्डै ठोकियो नि। दाइ एकछिन पक्राउनु भयो त। ल दाइलाई झ्याम्मै ब्रेक झन्डै ठोकियो हो फेरि। ल अब हामी चाहिँ लाग्यौँ मासतिर। तल चाहिँ अब सल्लेरी बजार भयो। यहाँ हाम्रो दाइहरूले भिडियो गर्दै हुनुहुँदो रहेछ। झन्डै ठोकियो। फाप्लु त 1 किलोमिटर मात्रै रहेछ यहाँबाट त। अनि के फाप्लुमै 1 किलोमिटर मात्रै हो र फाप्लु कि रङ देखायो हो? जम्मै किलोमिटर देखाएको छ त त्यहाँबाट त। सायद नजिकै होला, त्यही भएर नजिकै देखायो। ल बाटो चाहिँ राम्रो छ है, जस्तो भए पनि सानो भए पनि नजिकै रहेछ त फाप्लु। सल्लेरीबाट कति नै लागेन त फाप्लु आउनु त। ल सबैजना आइपुगिसक्यो। ल यहाँ अब बाइक पार्क गर्नुपर्ने हुन्छ। यो अर्काको घरमा त पार्क गर्नु दिँदैन होला, मार्छ होला। तर अलिक साइडमा पार्क गरौँ बाइकलाई, अलिकति साइड गरेर ठ्याक्क राखिदिउँ। ल म दाइ अलिकति हजुर अगाडि जानु न थोरै। ल मैले बाइक दाइको पछाडि पार्क गरेँ। ल ल अहिले हामी फाप्लु आइपुगिसक्यौँ। यहाँ हामी टी ब्रेकको लागि रेस्ट गरेछौँ ट्याक्क लगाएर। ल आज मौसम पनि राम्रो साथ दिएको छ, देश खुलेको छ, उज्यालो भएको छ, हिमालहरू छर्लङ्गै देखेको छ। एयरपोर्ट चाहिँ अलिक तलतिर पर्छ अरे। ल अब यहाँ टी ब्रेक गरेपछि हामी एयरपोर्टतिर जान्छौँ है त एकछिनमा ल। ल हामी यहाँ टी ब्रेक गरेर पनि अब माथि गुम्बातर्फ लाग्यौँ। यहाँ माथि कता गुम्बा छ अरे। अब अफरोड छ 10-12 किलोमिटर भन्दै हुनुहुन्छ, हेरौँ। सायद एयरपोर्ट यही होला जस्तो लाग्यो। एयरपोर्ट चाहिँ बाटो मुनि छ भन्दै हुनुहुन्थ्यो। सही होला, फाप्लुको एयरपोर्ट यहाँ रहेछ नि त। प्लेनै हेलीहरू पो रहेछ त ठुल्ठुलो यार। यहाँ त आम्मामा कत्रो कत्रो हेली राखेको। अनि हेली त काठमाडौँमा बस्दैन के समय बस्दो रहेछ त यो त। सायद यो चाहिँ रेस्क्यु गर्ने हेलीहरू होला। बाटैमा रहेछ एयरपोर्ट चाहिँ। अब हामी यहाँबाट मासतिर लाग्यौँ। यो त कत्रो ठुलो हेली हो। अनि कुन हेली हो, के हेली यस्तो? आम्मामा यो चाहिँ के खाद्यान्न बोक्ने हेलीहरू हो कि के हो? सायद रेस्क्यु टोलीको के गर्ने हेलीहरू होला। ल अब यो चाहिँ फाप्लु एयरपोर्ट। अब हामी लाग्यौँ। यहाँ माथि कता गुम्बा छ अरे, एकदम राम्रो छ अरे गुम्बातिर। ल अब हामी चाहिँ गुम्बाको तर्फ लाग्यौँ है त। आम्मामा हिमाल त यस्तो दामी देखिरहेछ, सगरमाथा छेकिँदो रहेछ माउन्ट एभरेस्ट चाहिँ। ठ्याक्कै यो पाहाड यतापट्टि पर्छ नि त माउन्ट एभरेस्ट, त्यही भएर छेकिँदो रहेछ। यताबाट आएर ल्यान्ड गर्दो रहेछ प्लेन चाहिँ होइन, यताबाट ल्यान्ड र टेकअप यताबाट गर्दो रहेछ। उतापट्टि त अब ठाउँै छैन। उता चाहिँ ट्विनेटर प्लेन मात्रै आउँछ, ठुलो आउँदैन नि त। त्यो 15-20 जना अट्ने सानो सानो ट्विनेटर हुन्छ नि, 12 जना अट्ने, त्यसो सानो आउँछ क्या, सलाइकोबाट त डुइँ गर्दै आउँछ यहाँ। त्यस्तै हो आउने। हाम्रो खोटाङमा पनि त्यो आउने त्यस्तै हो, ट्विनेटरै हो। सोलु खोटाङतिर र भोजपुरतिर प्रायः ट्विनेटरै चढ्छ, ठुलो प्लेन चल्दैन। ल अब हामी चाहिँ अब यहाँ अगाडि कहाँबाट जान्छ अरे, अगाडि अरू भइसक्नुभयो। ल हामी चाहिँ यहाँबाट अब लाग्यो त, यहाँ कताबाट अफरोड छ भन्दैछ। अब अफरोडको यात्रा हुनेछ अब हाम्रो। ल यो चाहिँ फाप्लुभन्दा माथितिर चाहिँ पिच रोड छैन रहेछ, यस्तो गाउँठाउँको बाटो यस्तै बाटो अलिक अफरोड रहेछ। अब यहाँ कहाँसम्म हो, गुम्बासम्म गएर आएर अनि हामी लन्च गर्ने भनेको छ। अगाडि गइसकेकोहरू चाहिँ हामी पछाडि गएछौँ। कहीँ कहीँ हिलो, कहीँ ढुङ्गा, अफरोड त्यस्तै अलिक नर्मल छ, त्यस्तो साह्रो अफरोड होइन है। यतिकोमा जसले पनि कुदाउनु सक्छ है, यसलाई अफरोड भन्नु मिल्दैन।
अरूभन्दा सिसामा चाहिँ बाफ बसेको बसेछ क्या, त्यो भएर सिसा लाउनै पाएको छैन। अलिकति लगायो बाफ बसिहाल्छ आफ्नै सासको, त्यही भएर अनि सिसा नलाएर हिँड्नु परेको छ। चिसो हावाले आँखामा सर हान्छ है। कता जानुपर्ने हो, कता हुने अनि किन हिँड्ने भने जस्तो भइसक्यो त। ल यहाँ हाम्रो पाहुनाहरू हिँड्दै हुँदो रहेछ ट्रेकिङमा। ल ट्रेकिङ हिँड्नु पनि मजा छुट्टै हुन्छ है त, आनन्द हुन्छ नि त ट्रेकिङ हिँड्दा पनि। च्याट्ट मन लाग्ने ठाउँमा बस्यो, आनन्दले हिँड्यो। अझ बिस्तारै हिँड्नुपर्छ, अलिक स्पिड भयो भने चिप्लिन्छ नि त। बिस्तारै हिँडेर बाटो भर्खर भर्खरै बन्द रहेछ, त्यो भएर सबै यहाँनिर नसक्ने सबै फर्किसक्नुभयो। अब हामी चाहिँ ट्राई गए जान्छ नगए जाँदैन, जान्छ, ट्राई त गर्ने हो नि त। ए बाटो त पुरै अनि खेत रोपे जतिकै रहेछ नि यहाँ त। आउने बेला चाहिँ ठेल्नुपर्छ, सियोर हो। जाने बेला त समस्या भएन, आउने बेला चाहिँ सियोर ठेल्नुपर्छ। ल गुम्बा जाने बाटो यस्तो रहेछ है। ए ओ हो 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 हो, बाटो भर्खर बन्दै रहेछ नि त, त्यो भएर समस्या। ल आइनु त आइयो, अब लाग्नु त लागियो। गुम्बा पुग्न सकिन्छ दाइ? ल बाटो अलिकति यहाँ हिलो रहेछ। यहाँ टिफर दाजुहरू अनि डोजर दाजुहरू यहाँ हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ अलिक साइडबाट चेपेर जानुपर्छ। ए सुमो कुदिरहेछ भनेपछि बाहिर बाटो राम्रै छ। सुमो कुद्ने ठाउँमा बाइक मजाले कुद्छ। ल अलिअलि अफरोड भन्ने कुरो भइहाल्छ, केही छैन। ल यो काठमाडौँ हिँडेको सुमो होला। ल हामी आइसक्यौँ अगाडि। ल अब लाग्यो, पारी पुगेछ केटाहरू। ल अब हेरौँ, सोधेको यहाँकोमा दाईहरूलाई पुग्छ भन्दै हुनुहुन्छ, पुग्छ भने त जाने हो। अब गुम्बा ऊ यो माथि भिरको टुप्पीमा रहेछ, ट्राई गर्ने हो क्या, जाला नजाला भन्ने कुरा आफ्नो ठाउँमा छ, ट्राई गर्ने हो। गए जान्छ, नगए फर्किने हो, गए झन् घुमेर आइन्छ। ए डर क्या आएकी जित्दै माउन्टेन दिउँ माउन्टेन दिउँ भन्दै, धारा तोरीको तेल शुद्ध भन्दै जानु पऱ्यो नि त। ल यता डाइरेक्सन दिइरहेछ, बाटो यताबाट जानुपर्ने छ, तल बाटो नराम्रो छ जस्तो छ। ल स्टप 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 भनिरहेछ। ल बिस्तारो बिस्तारो बिस्तारो, slow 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 down. ल कताबाट छिर्नु पर्ने हेरौँ। अब खोलाबाट हानिदिउँ होइन त, खोलाबाट हानिदिउँ ल, जे परे पर्छ खोलामा हानिदिने हो। बाटो त खतरा रहेछ त खोलामा त, दुःख सुख हानिदिने हो नि। माथि चाहिँ बाटो अलिक नराम्रो छ भन्दैछ, हेरौँ कस्तो छ। यतिको त जान्छ आरामले हो। ल यहाँनिर बाइकलाई साइड हालौँ हो यता। ल ल त पारी चाहिँ बाटो बनाउँदो रहेछ, अलिकति बाटो अप्ठ्यारो रहेछ। त्यतिर वारी ठिकै रहेछ यतिकै। त्यता खोला रहेछ, अलिकति तारेर लाग्यो। ठ्याक्क गुम्बा चाहिँ कहाँ भन्नुहुन्छ भने त्यो ठ्याक्कै भिरको माथि छ क्या गुम्बा। गुम्बा हिँडेको हामी चाहिँ। फेरि यस्तो हेलमेटमा फग बसिदिन्छ कि आफ्नै बाफ सासको चिसोमा फेरि यो उसले पनि काट्दैन क्या, चिसोले पनि काट्दैन, पुरै फग बसिदिन्छ। अनि यस्तो गाह्रो हुन्छ क्या कुदाउनु। फेरि नराम्रो हेलमेट छ, ए धुलो छ, धुलोमा हेलमेट फुल सिसा लाउनै पाएको छैन यो फगले गर्दाखेरि। फेरि चस्मा पछाडि ब्यागमा हालिसक्यो, चस्मा पनि फेरि फगाएर बसिहाल्छ। त्यो भएर अगाडि जानै पऱ्यो, माथि गएर बरु गुम्बामा होल्ड गर्ने हो सबैलाई। झर्दा त ओह्रालो ओह्रालो सबले झारिहाल्छ घिसार्दै पनि, जाँदाखेरि अलिकति उकाल्नु चाहिँ गाह्रो रहेछ। अलि फर्किँदा यहाँ पर अलिकति हिलोमा चाहिँ गाह्रो होला कि भने मात्रै, नत्र खासै त्यस्तो छैन, ठिकै छ। यतिको धुलो धुलो रहेछ तल। बाटो त्यति साह्रो not bad है, गाउँघरको बाटो यत्तिकै हुन्छ। माथि गुम्बा जाने बाटो चाहिँ भर्खर ट्र्याक खोलेको रहेछ नि त, त्यो भएर अलिक धुलो धुलो चाहिँ छ। सिसा लाउँ भने यस्तो बाफ बस्ने सिसामा, फेरि यताको चाहिँ चिसो यस्तो हुन्छ कि त्यो बाफ काट्नै सक्दैन क्या, काट्दै काट्दैन। अनि सिसा लाउनै पाइँदैन, धुलो खाँदै अनि कुदाउनु पऱ्यो। त्यहाँदेखि यहाँदेखि उकालो जाने होला।
यहाँ पनि बाटो बनाउँदैछ जस्तो छ। अब ल आनन्दले निस्किने हो क्या, किन बाइकलाई पनि भाँडिदिनु, धेरै पेल्नु पनि हुँदैन क्या बाइकलाई, ढुक्कले कुदाउने। ए 450 नै 450 390 छ यहाँ, हाम्रो त क्लासिक हो झन्। ल दाइ हिँड्नुहोस् हिँड्नुहोस् दाइ, हिँड्नु हिँड्नु दाइ, जान्छ जान्छ। ल बाटो यस्तो छ है, बाटो बनिरहेछ, तलबाट कि माथिबाट सजिलो छ हेरौँ बाटो। मेरो विचारमा यतै सजिलो जस्तो लाग्यो। अब यतैबाट आनन्दले निकाल्नुपर्छ, एउटै रफ्तार दिनुपर्छ क्या यसलाई। धेरै पेल्यो भने बाइक चिप्लिन्छ, त्यो भएर धेरै पेल्नु चाहिँ हुँदैन। ए यसरी निकाल्ने यो सिएफ मोटरले नतानेको यो बाटोमा, अनि हाम्रो त तानिरहेछ त हौ क्लासिकले पनि यसरी आनन्दले। के हो होइन, बाइक पनि कुदाउने मान्छे भर पर्छ त्यो होला। ए हे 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 ल आनन्दले निस्क्यो मस्तले। बाटो चाहिँ यहाँबाट टर्निङ हो जस्तो लाग्यो मलाई गुम्बाको लागि चाहिँ, किनकि यहाँ बोर्ड छ नि त, सायद यहाँबाट हुनसक्छ गुम्बा जाने बाटो। यहाँबाट माथितिर होला दाइ, किन गुम्बा माथि हो नि त, गुम्बा माथि हो नि त। ल अब हामी गुम्बातर्फ लाग्यौँ, गुम्बा माथितिर जस्तो लाग्यो। ल यहाँबाट उकालो रहेछ गुम्बा। ल अब लाग्यो त गुम्बातिर। ल बाटो चाहिँ यस्तो छ है, सोलिङै सोलिङ छ, एक गियर कहीँ कहीँ दुई गियर नत्र एक गियर, फुल एक गियर। ल यता सोलिङ छैन रहेछ, दाबिएर आउने हो नि, दाबिएर आउने भने पिकअप दिन गाह्रो हुन्छ क्या, तलैबाट पिकअप दिएर आउने हो। सायद हामी नै होला अगाडि, के अगाडि गयो कि गएको छैन थाहा भएन अगाडि, तर हामी चाहिँ तलबाट चाहिँ अगाडि आएको हो दाइहरूलाई छोडेर। यहाँथि पर्खिने भनेर यो पुरै सोलिङ अनि उकालो छ बाटो, गियर चेन्ज गर्नु पाएको छैन, डाउन गरिहाल्नुपर्छ, यस्तो बाटो छ है। कहीँ कहीँ त कुद्दैन जस्तो लाग्छ बाइकै उकालो देख्दाखेरि त, यस्तो छ बाटो है। अनि टक्क माथि गुम्बा हिँडेको, गुम्बा जाने बाटो यस्तो छ। त्यहाँबाट तल फाप्लुको एयरपोर्टहरू क्लियर देखिन्छ क्या, डाँडामा छ गुम्बा, यस्तो भिडमा छ। प्रायः गुम्बाहरू यस्तो लामा गुरुहरू बस्ने ठाउँ यस्तो यस्तो पिसफुल ठाउँ हुन्छ कि आनन्द हुन्छ क्या। त्यस्तै गुम्बाहरू पनि यस्तो ठाउँ हेरेर रोजेर बनाएको हुन्छ जस्तो लाग्छ हो। कस्तो राम्रो राम्रो ठाउँमा हुन्छ क्या, डाँडामा प्रायः गुम्बाहरू डाँडा डाँडामा हुन्छ नि त। ल अब चाहिँ हामी लगभग गुम्बा पुग्नु लाग्यो होला, बाटो त यस्तै हो अब। ल हामी चाहिँ फाइनली गुम्बा आइपुग्यो, सायद यही होला गुम्बा। यहाँभन्दा माथि छ कि छैन थाहा भएन, तर यहाँ चाहिँ जस्तो लाग्यो, यहाँ चाहिँ छिरौँ न त, सायद यहाँ चाहिँ भ्यू जस्तो लाग्यो, यहाँ छिर्दिउँ। चौरी रहेछ यहाँ। अब हेरौँ कता बाइक जान्छ कि जाँदैन, जाने ठाउँसम्म चाहिँ लैजाउँ न होइन, गाली त गर्नुहुन्न होला नि त। ठाउँ यस्तो रहेछ। ल बाइक यहाँ राखौँ। अब यो बेला सायद गुम्बा यहाँबाट भ्यूहरू देखिन्छ अरे, ल हेरौँ अन्त। ल हामी चाहिँ गुम्बा आइपुग्यो। यस्तोदेखि तल तल चाहिँ फाप्लुको एयरपोर्ट उकालो पो रहेछ यार एयरपोर्ट त। ए उताबाट ल्यान्ड गर्ने यतातिर रहेछ, उकालो रहेछ। हामी चाहिँ आइसक्यौँ टक्कै यहाँ लुङदर सर्र फर्र हुँदैछ टक्कै यहाँ यस्तो दामी देखेको छ है भ्यू त, आम्मामा। ल हो सोलुको सदरमुकाम फाप्लु यही हो। बाटो जतातता खोलेको रहेछ। सायद लुक्ला चाहिँ मलाई लाग्छ यो डाँडा उता जस्तो लाग्छ लुक्ला चाहिँ, किनकि सगरमाथा उता छ नि त माउन्ट एभरेस्ट, तर उता जस्तो लाग्यो। यस्तो छ ल सिन चाहिँ बबाल छ त। ल हामी चाहिँ एकछिन यहाँ मानेमा फोटोसोटो खिचेर भ्यू स्यु हेरेर फेरि माथि अब मेन गुम्बातर्फ लाग्यौँ। माथिहरू राम्रो भ्यू देखिन्छ अरे, मेन गुम्बा अलिक माथि रहेछ। आनन्दले जाने घटक टक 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 हुँदै चिसो छ सिन चाहिँ मासाला मौसम चाहिँ। दुई गियर मरेर कुद्दैछ बाइक यस्तोमा, अनि चिसोले गर्दा खालि त दुई गियर, त्यहाँ भारीसँग डबल चढ्यो भने त एक गियर पनि ऐ ऐ हुने रहेछ नि। लामा पर्ने बाबुहरू माथि छ, माथि चाहिँ लागि अब माथि रहेछ। यो लामा पढ्ने भाइहरू, लामा पढ्ने स्कुल, लामा स्कुल रहेछ यहाँ चाहिँ। कस्तो चिसो होला है, कसरी बस्छ हामी एक दिनमा त यस्तो गाह्रो छ, झन् यहाँ सधैँ बस्नु कति गाह्रो होला त। हैट, सम्झिँदा पनि यस्तो हुन्छ नि। ल अब चाहिँ हामी यहाँ मेन गुम्बामा आइसक्यो। सबजना बाइक पार्कहरू माथि चढिरहेको रहेछ, त्यहाँ ट्र्याक्टर रहेछ, फेरि साइडबाट लानुपर्ने भयो अब बाइकलाई बिस्तार लानु भयो, टक्रक्क ठोक्यो भने गुङरुङै तलपट्टि गइन्छ फेरि। ल ग्याङहरूले बाइक यहाँ पार्क गरेको रहेछ, परतिर पार्क गर्ने ठाउँ चाहिँ छैन। अब ल छ भने यता छेउमा लगेर पार्क गर्ने हो मेरो चाहिँ ट्याक्क लाएर यहाँ राख्ने हो बाइकलाई यहाँ, अनि ट्याक्क फोटो खिच्ने होला। आम्मामा भ्यू त बवाल देखिरहेछ नि तलतिर त। अनि ल चाहिँ गुम्बाबाट देखेको दृश्य हो, यो पुरै गुम्बा हो है। तल चाहिँ देखेको एयरपोर्ट भइहाल्यो, यो पुरै सोलुखुम्बुको हो। सायद लुक्ला चाहिँ यता पारी पर्छ कि अब यता पर्छ थाहा भएन होइन। लुक्ला चाहिँ उतै होला, यो चाहिँ फाप्लु एयरपोर्ट हो। यो चाहिँ यहाँको भयो गुम्बा, यस्तो छ गुम्बा। टक्क लाएर अब हामी माथि बस्छौँ। म चाहिँ म र पासाले चाहिँ बाइक यहीँ ल्याएको छौँ है, ल्याउन मिल्छ कि मिल्दैन, तर मिल्छ होला सायद, केही पनि भन्नु भएन, त्यही भएर हामीले यहाँ राखेको छौँ। हाम्रो बाइकलाई टक्क पार्क गरेर अब हामी माथि जान्छौँ। यस्तो दामी देखिरहेको छ है सिन यहाँ। यो चाहिँ गुम्बा हो। ल अब हामी चाहिँ माथि जाँदैछौँ। ल यस्तो छ, कता हो बाटो पनि है, तिन चारवटा बाटो छ, यहाँबाट माथि चढ्ने हो। ओहो ठुलो पो रहेछ गुम्बा त है, यस्तो दामी छ ल गुम्बा चाहिँ। अब यहाँबाट हामी माथि लाग्दैछौँ है त। ल सर ट्याक्क लाएर माथि जाने। यस्तो रहेछ गुम्बा। छतमा चढ्ने चाहिँ कता आउनु त आइयो, बाटो त कन्फ्युज भइयो त हौ। यस्तो रहेछ, आम्मामा दामी दामी छ है चित्रहरू चाहिँ। ल छतमा निस्क्यौँ हामी, यस्तो दामी छ सर सिन। ल ल यहाँ ड्रोन सर्ट भइरहेछ, सबजना धकेल्न रेडी, हात रेडी गरेर छन् धकेल्नलाई। सर्ट त धकेल्नेलाई सुइँ ढकेलेर उता खेदाउने अब। ल
3 2 1 धर।
ओए, ल ल आयो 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 आयो, समय समय ल झ्याप्पै दाइ, डाउन डाउन ल समय दाइ समय समय।
तल यसो गर्नु, फेस डाउन फेस डाउन, यसो समयपछि होइन, यसो फेस डाउन गर्नु,
ओके म पक्रिन्छु। उहु ल
डाउनको डाउनै तानिराखेको छ।
तानो तानो खै
भुइँमै ल्यान्ड गराइदिए नि हुन्छ। फेस डाउन फेस डाउन face down गर्नु हो।
यसो गर्नु ल च्याप्पै हाम्रो चिलगाडी आयो ल, सम्म चिलगाडी। ल अब चाहिँ हामी यहाँ खानासाना खाइसक्यो, शेर्पा खाना खाइयो र अब हामी लागिसक्यौँ, सबै निस्किसक्यो। अब म त हामी मात्रै पछाडि छौँ। अब हामी यहाँ चाहिँ मुभ हुन थाल्यो, मुभ भयो। यहाँ छ हाम्रो गन्जु बाबा र यहाँ छ मेरो हेलिकप्टर है त। ल हामी चाहिँ अब माथि गुम्बा सुम्बा घुमेर नि आएर खानाहरू खाएर यहाँ शेर्पा खाना खाएर हामी चाहिँ अब फेरि ब्याक टु पताले लागिसक्यौँ। आज हाम्रो स्टे पतालेमै हुन्छ। अब तल दिउँसो त अघि घाम लागेर मजा आइरहेको थियो, अहिले त अब घाम हुँदै उयो चिसो चिसो हुँदै आयो। अब चाहिँ एकदम वेदर चिसो, यस्तो चिसो हुँदै आयो। यहाँ चाहिँ एकैछिनमा वेदर चेन्ज हुने क्या। ल अब त्यहाँ तल गएर एकछिन भाइलाई भेट्छु, त्यसपछि हामी त्यहाँबाट फेरि मुभ हुन्छौँ नि त उतातिर पतालेतिर। ल यहाँबाट चाहिँ, यहाँबाट के भन्छ उता लुक्ला जान 2 दिन लाग्छ अरे, बाई रोड चाहिँ 2 दिन लाग्छ अरे। गाडी चढेर बाइकमा गए पनि 2 दिनमा मात्रै पुगिन्छ अरे, टाढै रहेछ। यहाँ त फेरि घरै बोक्ने हेलीहरू राखेको हुँदो रहेछ, कत्रो कत्रो हो। अनि सोधेको थिएँ मैले, यहाँ सबै ट्रान्सपोर्ट माथितिर चाहिँ यो ठुलो हेलीले गर्छ अरे गरौँ गरौँ सामानहरू चाहिँ। यो त वेदर चाहिँ बबाल छ है, चिसो। ल सब छोडेर पाखा र म अघि अघि छु, म अगाडि जाने ग्रुपहरू कहाँ पुगिसक्यो थाहा छैन। दुईजना चाहिँ तुफान आउँदैछु तलबाट, खोलाबाट तुफान आएको। तल हामीले घर छोडेर गन्जु दाइहरू पछाडि नै छ। अब यो पारिपट्टि त पताले भनेको धेरै टाढो छैन। ओ चिसो चाहिँ ओभर बढ्नु थाल्यो, सुमोहरू यस्तो आउँछ फेरि, पासाले तुफान रेटिरहेछ। पछि पछि म खेदिरहेको छु पासालाई।
मलाई भन्दा नि यो टर्निङमा स्लिप हुन्छ भनेर डर लागेर चाहिँ कुदाउनु डर लागेको। अहिले चाहिँ ठिक ठिकै छ, त्यति साह्रो त छैन, तर केही छैन। बाटो चाहिँ कहीँ कहीँ यस्तो दबेको छ क्या, स्पिड गयो फेरि राम्मै ठोकिन्छ पछाडिको टायर, त्यही झ्याउ हो क्या। मेरो पछाडिको टायर 19-19को भएर ठोकिरहेछ। यस्तो चिप्लोमा चाहिँ फेरि मलाई डर लाग्छ कुदाउनु, साला चिप्लेर अनि तल डिलमुनि पुग्यो भन्दाखेरि माग्ने बुढाले भने जस्तो लात्तीले हानेर बारी काप्रामा पुऱ्याइदिन्छ भइगयो नि। दुईजना तुफान हिँडिरहेको छौँ, अरू पछाडि आइरहेछ, अरू टोलीहरू त अगाडि नि त धेरै अगाडि पुगिसक्यो त। ल चिसो छ मासलाम, फेरि चिसो भयो, एकैछिनमा चिसो हुने क्या। आम्मामामामा, अघिसम्म पुरा घाम लागिरहेको थियो, दामी भइरहेको थियो, अहिले एकैछिन चिसो भयो यार। ल यहाँनिर टेम्पो दाजु रहेछ, भाषा र म चाहिँ अघि अघि गएँ, ओहोर दौड्दैछु। अहिले चाहिँ हामी त्यो पर पुगेर आएको त्यो फाप्लु एयरपोर्टमा त अनि यस्तो घरहरू त बोकेर लानेहरू पो हेलीहरू थियो, अनि त्यो ठुल्ठुलो सामान बोकेर लान्छ अरे माथि माथि उतिर। ट्रान्सपोर्टेसन भनेको हेली, अनि महँगो भइहाल्छ नि यस्तो। अनि माथितिरतिर के भन्छ लुक्लातिर ट्रान्सपोर्टेसन गर्ने हेलीले गर्छ अरे सबै ठुल्ठुलो सामानहरू, त्यतिकै त महँगो भइहाल्छ नि। अनि मान्छेहरू अनि महँगो भयो भन्छ, त्यो त अब ठाउँ अनुसार पनि हो नि त, कुन ठाउँमा कति हुन्छ भन्ने कुरा हो। यतातिर त्यति साह्रो महँगो छैन, त्यतातिर नर्मलै छ, मासतिर मासतिर चाहिँ महँगो रहेछ। ल चिसो चिसो हुँदै बढ्दैछ, हामी हाम्रो यात्रामा छौँ। अगाडिको टोलीहरूले धेरै अगाडि नै छिटो गइसकेको छ यार, हामी अलिक पछाडि निस्केको थियौँ र पनि भेट्नु गाह्रो भयो। टोलीहरूले भन्छ उडाएछ अगाडिको टोलीहरूले पनि, नउडाओस् पनि पछाडि सब अनि हिमालय नै हिमालयन छ नि। आम्मामामामा, अनि हामी क्लासिकले खेदेर अनि उँभो लागिन्छ हिमालयनलाई। ल च्याप्पै चिसो हुन थालेको छ अब चाहिँ गएर ट्याक्क अब आगो ताप्नुपर्छ, बेलुका रमाइलो हुन्छ, गीत सित गाउने नाच्ने कार्यक्रम चल्छ है त आज। ल हामी चाहिँ फाप्लु पुगेर पनि फाइनली पत्ताले आइसक्यो। अब अघि आधी अघि आइसक्यो, हामी बिचमा आयौँ, कोही पछाडि छ, आउनेलाई चाहिँ अलिकति अगाडि पछाडि भयो। तर चिसो लास्टै भइसक्यो, आम्मामामा चिसोले हातै कक्रक्क पारिसक्यो। अनि ल अब चाहिँ हामी आइपुग्यौँ हाम्रो होटल। ओ यस्तो चिसो भयो नि, अब हात किक्रिक्क भयो। अर्को मैले पन्जा त बोक्नु खोज्दै थिएँ, पर्दैन होला भने लगिनँ, तर चिसो बढ्यो। ल फाइनली हामी चाहिँ होटल पुग्यो है त। ल अब बाइकहरू पार्कमा हालौँ। ल अब चाहिँ बाइक पार्कमा हाल्नुपर्छ, जाडो भएछ भन्दा अब जाडो भयो। ओहो चिसो चिसो भयो यार। ल हो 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 हो। अब हामी चाहिँ होटल पुगेर नि बाइकहरू यहाँ राखिसक्यो।
ओभर पुगेछ त्यहाँ फगलाइट।
ओभर कुदायो टोलीले, यस्तो कुदाएको होइन, पछ्याउँदा पछ्याउँदा मै गलेँ यार आज त। ल सट्टाउले आइराखेको छौँ अट्ने जाति। यस्तो चिसो छ है हाम्रो मौसम एकैछिनमा चेन्ज भइदियो। ल यो हाम्रो कटेजहरू हो, अहिले भेटौँला। केही नदेखेर के ल ओहो किन नदेखेर राति। ल सेकुवा पोल्ने कार्यक्रम चलिरहेछ, चट्ट लाएर सेकुवा पाकिरहेछ। टक्कहरू चाहिँ क्याम्पिङ चलिरहेछ ल, क्याम्पिङ चलिरहेछ। ल यहाँ छ, यहाँ पाकिरहेछ सेकुवा। ल ल